साथीहरू नमस्ते, के छ तपाईहरुको हालचाल? हिजो त मैले निकै 8-10 वटै फेसबुकमा स्ट्याटस लेखेँ, विशेष गरी समालाजीको यो नयाँ जुन आइरहेको छ अहिले समालाजी र निना चन्द्र राईजीको, त्यसमा जति पनि मैले भन्नुपर्ने भनिसकेँ। अझ एकपल्ट च्यास्स भनिदिइहालौँ, समालाजी कृपया चुप लाएर बसेको राम्रो, निना चन्द्र राईजीले पनि मार्ग प्रशस्त गरिदिएको राम्रो। कृपया तपाईँ आफै नै स्वयं हट्नुहोस्, हटाइनुभन्दा अगाडि नै, ताकि हर्कजीलाई पनि सजिलो होस्। यति भन्न चाहेँ यस विषयमा। अब म वास्तवमा मैले बोल्न खोजेको चाहिँ के भने नि, अहिले अचानक चाहिँ बजारमा मैले गहिरो अध्ययन चाहिँ गरेको छैन, एकदमै धेरैतिर हेर्ने के रहेछ भने एकदमै बुझ्ने प्रयास गरेको छैन, तर च्यासा चुसो च्यासा चुसो मैले मोटामोटी जहाँसम्म लाग्छ कुरा थाहा पाइसकेँ। त्यो के भने अब उपरान्त जहाँ तहीँ जेसुकै जस्तोसुकै कार्यक्रम भए पनि, जुनसुकै स्तरको कार्यक्रम भए पनि हर्कजीको फोटो अनिवार्य राख्ने, चाहे पर्चामा होस्, चाहे ब्यानरमा होस्, चाहे जेसुकैमा होस्, हर्कजीको फोटो राख्ने भन्ने कुरा आएको रहेछ। अनि कोशी प्रदेशले चाहिँ सिधै उर्दी नै जारी गरेको छ भन्ने कुरा पनि आएको छ। होइन, अब यो के हो वास्तवमा मलाई पनि बुझ्न गाह्रो भयो। अब प्रसन्न भट्टराई तँ के सोध्छस्, तँलाई कस्तो लाग्छ भनेर कसैले मलाई सोध्छ भने म पनि अब अलमल छु वास्तवमा हुनुपर्ने के भनेर, किनभने राजनीति भन्ने कुरा मलाई आउँदैन त्यस्तरी बेसी। म एकदमै पढेको, उयो कता कता के के भयो, कसो कसो भयो, फलाना ठाउँमा यस्तो भएको थियो, फलाना ठाउँमा यस्तो भएको थियो, फलानाले यस्तो गर्थ्यो भन्ने कुरा पनि धेरै म तपाईँहरूलाई केही पनि भन्न सक्दिनँ, किनकि मलाई थाहा नै छैन। अब यसले के गर्छ भन्ने थाहा छैन, तर आवश्यक छ कि छैन भन्ने कुरा पनि थाहा छैन। अब यो निर्णय हर्कजीको निर्णय थियो, हर्कजीले भनेर यो यस्तो गरिएको थियो कि चाहिँ यस्तो गर्दा राम्रो हुन्छ भनेर हर्कजी बाहेकका अरूहरूले यो कुरा अगाडि सारे र हर्कजीले त्यसलाई त्यति धेरै मतलब राख्नु भएन, ध्यान दिनु भएन, मतलब एक किसिमको मौन समर्थन जनाउनु भयो। के हो त्यो मैले बुझ्न सकिनँ। होइन, दुइटै कुरा हुनसक्छ, कि त हर्कजीले नै यो कुरा अगाडि सारेको हुनसक्छ, किन यो अरू कसैले कुरा सारे, हर्कजीले पनि अब अलमल हुनुभयो होला, ठिक हुन्छ ठिक हुन्न, अथवा ठिकै जस्तो लागु पनि होला उहाँलाई र चुप लगाएर बस्नुभयो होला। यस्तै यस्तै केही, यस्तै यस्तै केही, अनि यो कारणले गर्दाखेरि यो भइरहेछ। अब यो गरेको राम्रो हो नराम्रो हो के हो तपाईँहरू आफै बुझ्नु होला, किनभने म पार्टीमा छुइनँ, म पार्टीमा लाग्दिनँ पनि। म फेरि यो कुरा बारम्बार बारम्बार अबदेखि म अब उपरान्त दोहोऱ्याइ तेह्राइ म भन्न चाहन्छु, म पार्टीमा लाग्दिनँ पनि। म यसैको टाढै ठिक छु कि म टाढै ठिक छु। अनि अब यसको चाहिँ अब के हुनु पर्यो भने अब यदि यो हो र अबदेखि गर्ने भइयो भने त्यहाँ कुरा के आउँछ भने यो कुरा कतिको पाच्य हुन्छ समग्रलाई के। विरोधीहरू त खैर अब प्रत्येक कतिखेर कहाँ के भेट्छ र विरोध गरौँ भन्ने भइरहेकै हुन्छ, विरोध गर्छन् नै, त्यस कुरामा हामीले शङ्का गर्नु पर्दैन। विरोध भएन भने चाहिँ हामीले वास्तवमा शङ्का गर्नुपर्ने हुन्छ, किन विरोध भएन भने हामी छक्क पर्नुपर्ने हुन्छ। विरोध त हुन्छ नै होइन, विरोध भएन भने अनि चाहिँ छक्क पर्नुपर्छ किन गरेन त्यो। अनि उनीहरू त गर्छ नै, उनीहरूको के कुराकानी गर्ने र हामीले हाम्रो चाहिँ कुराकानी गर्ने हो कि। हाम्रो कुराकानी गर्दाखेरि अहिले पो श्रम संस्कृति पार्टी समानुपातिक र प्रत्यक्ष गरेर 7वटा सिट लिएर आएर राष्ट्रिय दल बन्यो र त्यसमध्ये पनि रुबी कुमारी ठाकुर अब उपसभामुख भइसकेपछि उहाँ पार्टीको भन्न मिल्दैन, भनेको मतलब 6 जना मात्रै हुनुहुन्छ, तर जे होस् राष्ट्रिय दलको रूपमा स्थापित हो। र पनि त यो सङ्ख्या अहिले त धेरै सानो हो, अझै अगाडि बढ्नु छ, धेरै अगाडि बढ्नु छ र एक न एक दिन हर्कजीलाई त्यो सर्वोच्च सिंहासनमा पुर्याउनु पर्नेछ, ताकि हामीहरूलाई हामीहरूको सपना पुरा भएको हेर्न पाउने एउटा अवसर जुरोस्, एउटा मौका परोस् सम्पूर्ण नेपालीको लागि। त त्यसको लागि त थुप्रै मानिसहरू जोडिनुपर्छ नि त होइन, पार्टीमा थुप्रै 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 मान्छेहरू जोडिनुपर्छ। अब यहाँ त म सिधा सिधै हाकाकी के आह्वान गर्न चाहन्छु भने अब यहाँ प्रसादजीले बोल्नु पर्यो, उहाँलाई कस्तो लाग्छ, मिना सिंहजीले बोल्नु पर्यो, उहाँलाई कस्तो लाग्छ, सुदन किराँती भर्खरै पार्टी प्रवेश गर्नुभयो यतापट्टि, उहाँलाई कस्तो लाग्छ, सूर्यबहादुर बस्नेत एकताका यो के अरे यो के अरे व्यक्तिवादी गर्न खोजेको हो कि भनेर उहाँले निकै एकपल्ट निकै राम्रोसँगले उहाँ चाहिँ उफ्रिनु भएको थियो। सूर्यबहादुर बस्नेतजी बारा क्षेत्रको होइन, भयङ्कर उफ्रिनु भएको थियो। लामो पछि बिस्तारै अनि अब सबै कुरा बुझेपछि व्यक्तिगत त होइन रहेछ भन्ने कुरा बुझेपछि बल्ल उहाँ चाहिँ अब आउनुभयो। अब अहिले पुरै लाग्नुभएको छ। भर्खरै उता दार्चुला पनि जानुभएको थियो त्यहाँ श्रमदान गर्नलाई छोरीलाई लिएर, भयङ्कर ठुलो कुरा हो। त सूर्यबहादुर बस्नेतजीले पनि भन्नु पर्यो होइन, भन्नु पर्यो। अनि कुलमान घिसिङजीलाई पार्टीमा ल्याउने प्रयास चलिरहेको छ। एउटा चाहिँ टोली खटाइएको छ, वार्ता टोली, र अब वार्ता भइरहेको छ भन्ने कुरा भर्खर भर्खरै मैले हर्कजीकै मुखबाट पनि सुनेको, अरूबाट पनि मैले सुनेको। अब स्वयं कुलमान घिसिङजीलाई यो कुरा स्वीकार्य हुन्छ कि हुँदैन? किनकि पार्टीभित्र आइसकेपछि अब हर्कजीको फोटो यत्रतत्र सर्वत्र ब्यानरमा सबैतिर हुने भइसकेपछि त्यो त एकदम सिधै स्वीकार गरेको अवस्था आउँछ। हर्कजीलाई नै अब एकदम नै सर्वोच्च नेता जस्तो भनौँ न, अन्तिम जस्तो मानेको त्यो अर्थ लाग्छ, अर्थ चाहिँ लाग्छ। भलै यस कुराले धेरैलाई चाहिँ एउटा के अरे प्रेरणा दिँदो हो, भलै धेरै ठाउँमा यो गर्दाखेरि जे होस् यसको को भन्दाखेरि हर्कजी अगाडि फोटो देखिन्छ, ए यो चाहिँ हर्कजीको पार्टी, मानिसहरूलाई थाहा पनि हुन्छ। त्यो अर्थमा हेर्ने हो भने के श्रम संस्कृति पार्टी भनेर चाहिँ ठाउँ ठाउँमा जानु छ, तर श्रम संस्कृति पार्टी भनेको कसको पार्टी हो, के हो, कसो हो, धेरैलाई थाहा नहुनु पनि सक्छ, धेरैलाई। किनकि त्यो जति हामीले मत ल्यायौँ श्रम संस्कृति पार्टीले, त्यसैले पनि त एउटा सङ्केत त दिइरहेको छ नि त, धेरैलाई थाहा पनि छैन के हो यो नयाँ श्रम संस्कृति पार्टी भन्ने, निश्चित रूपमा हुनसक्छ। अनि त्यस अवस्थामा फोटो देख्यो भने ए यो मान्छे त देखेको हर्क साम्पाङ होइन भन्ने त हुन्छ मान्छेलाई। त्यो भएपछि ए हर्क साम्पाङजीले खोलेको नयाँ पार्टी श्रम संस्कृति पार्टी यस्तो रहेछ भन्ने एउटा त्यो एउटा चाहिँ प्रेरणाको हिसाब किताबले पनि त्यो पनि फेरि हुनसक्छ। अर्को तर्फबाट हेर्ने हो भने है मानिसहरूलाई जोड्नलाई अलिक सजिलो पनि हुनसक्छ, चाँडो छिटो पनि हुनसक्छ, त्यस कुरा पनि कुनै शङ्का छैन। म दुइटै कुरा राख्दैछु, एउटा मात्रै कुरा होइन, दुइटै कुरा है। राख्दाको फाइदा र नराख् के अरे राख्नु ठिक कि नराख्नु ठिक। राख्नुमा यस अर्थमा तत्कालको लागि जब श्रम संस्कृति पार्टी पुरा देशैभरि राम्रोसँगले स्थापित भइसकिहालेको छैन होइन, धेरै ठाउँमा सायद नाम नसुनेको अवस्था हुनसक्छ, के हो कुन पार्टी हो कस्तो हो भन्ने थाहा नहुन सक्छ त्यस अवस्थामा। तर हर्क साम्पाङजी भनेको को हो त्यो चाहिँ थाहा हुनसक्छ। श्रम संस्कृति पार्टी भनेको के हो, कहिले खडा भयो भन्ने पनि हुनसक्छ। अर्कोतिर ए हर्कजी उहाँहरूको हर्क साम्पाङ होइन भन्ने कुरा अधिकांशले चिनेको पनि हुनसक्छ। ठ्याक्कै दुईवटा कुरा कि ठिक्क विपरीत कुरा। एउटा कुरा धेरैलाई थाहा छैन श्रम संस्कृति पार्टी भनेको के हो, कहिले यसको जन्म भयो। त्यसको ठिक विपरीत ए हर्क साम्पाङ यो मान्छे त हामी चिन्छौँ फलानु होइन भन्ने हुन्छ, ए उसैले खोलेको श्रम संस्कृति पार्टी भन्ने पनि हुनसक्छ। यो दुइटै कुरा हुनसक्छ। अनि यस अर्थमा हर्कजीको फोटो राखेर अनिवार्य त्यो सब गरेर अगाडि बढ्दाखेरि एउटा त्यसले प्रेरणा दिन्छ, मानिसहरूलाई तुरुन्तै जानकारी त्यसले सम्प्रेषण गर्छ, मानिसलाई थाहा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यसले अब त्यो गरिसकेपछि त फेरि के छ भने त्यो कहिलेसम्म भन्ने कुरा आउँछ, फोटो ब्यानर यताउति भोलि कहीँ गरिएन भने त्यस कुराको उल्लङ्घन गर्यो भने के कारवाही गर्ने हो त श्रम संस्कृति पार्टीले? कुनै ठाउँमा कसैले हामी गर्दैनौँ, हामी श्रम संस्कृति पार्टीलाई अगाडि बढाउँछौँ जसरी हुन्छ त्यो हाम्रो दायित्व हो, तर फोटो राखेको राम्रो होइन, यो ठिक होइन भनेर चाहिँ गरिएन भने त्यस अवस्थामा के हुन्छ, के कारवाही गरिन्छ कि के गरिन्छ? र भनिहालेँ सर्वस्वीकार्य यो हुन्छ त, सर्वस्वीकार्य हुनु पर्यो नि। अब आगामी दिनमा अरूहरू पनि पार्टी प्रवेशहरू हुन सक्छन्, थुप्रै मानिसहरू विभिन्न पार्टीबाट आउने क्रम जारी छ, काङ्ग्रेसबाटै आइरहेका छन्, एमालेबाटै आइरहेका छन्। अस्ति चन्द्रजीले 61-62 जना उता जसपाबाट लिएर आउनुभयो, यो आउने क्रम जारी छ होइन। त जितेन बान्तबाजी जो जो हुन्छ ठुल्ठुला ठुला बडाहरू अलिकति, अब समिताजी उता दमकबाट, हाम्रो मिकाजी थुप्रै हुनुहुन्छ के, उहाँलाई स्वीकार छ त? कुलमान घिसिङजी भोलि आउनुभयो भने उहाँलाई स्वीकार हुन्छ? सुदन किराँतीजी आइसक्नु भएको छ, उहाँलाई स्वीकार्य हुन्छ? उहाँका साथीहरूलाई स्वीकार्य हुन्छ? मिनाजीलाई स्वीकार्य हुन्छ? मैले अघि नाम लिइहालेँ। प्रसादजी, दत्त लिम्बू हो कि, दत्त लिम्बूलाई त जहाँसम्म लाग्छ मलाई लाग्छ उहाँलाई स्वीकार हुन्छ।
दत्त लिम्बूजीलाई मैले चिने अनुसारले उहाँलाई निश्चित रूपमा स्वीकार्य हुन्छ, फरक पर्छ जस्तो मलाई लाग्दैन। दिनेश बान्तवाजीलाई पनि स्वीकार्य हुन्छ जस्तो लाग्छ। तर शिवनानालाई स्वीकार्य हुन्छ के छ? अब भोलि पर्सि अरू पनि आउलान् पार्टीमा, अब जे पनि हुनसक्छ सम्भावना। राजनीति हो, राजनीति हो। अझै ठुला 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 बडाहरू कहलिएकाहरू एमालेबाटै काङ्ग्रेसबाटै भोलि ठ्याक्कैसँग आइदियो भने के उनीहरूलाई स्वीकार्य हुन्छ त यो कुरा? यो दृष्टिकोणबाट पनि हेर्नुपर्ने हुन्छ है। अनि स्वीकार्य भए पनि अस्वीकार्य भए पनि, स्वीकार्य भयो भने के मान्नुपर्ने हुन्छ भने भोलिका दिनमा यदि धेरै राम्रो गर्यो श्रम संस्कृति पार्टीले, असाध्यै राम्रो गर्यो, भयङ्कर राम्रो गर्यो, सोचेभन्दा राम्रो गर्यो भने यी सम्पूर्ण व्यक्तिहरूको त्यसमा योगदान भएको मानिनेछ होइन, उहाँहरूको महत्त्वपूर्ण भूमिका भएको मानिनेछ। त्यसको ठ्याक्क उल्टो, यदि उल्टो भयो, गल्ती भयो भने यी सम्पूर्ण व्यक्तिहरू फेरि त्यही स्तरमा दोषी पनि ठहरिनेछन्। तिमीहरूले बेलैमा यो कुरालाई किन नगरे भन्ने कुरा हुन्छ, निश्चित रूपमा हुन्छ। राम्रो भयो भने राम्रो भयो होइन, त्यसको त के कुरा भएर, राम्रो भयो भने त जे गर्दा पनि भयो नि, के भएर राम्रो गरेर हुन्छ भने त जे गर्दा पनि भयो, जसको फोटो राख्दा पनि भयो, जे गर्दा पनि भयो होइन, भजन कीर्तनै गर्दा पनि भयो, त्यसले फरक परेन। म चाहिँ यो नराम्रो अर्थमा म भनिरहेको छुइनँ है, कसैले चाहिँ नराम्रो अर्थमा नलिनु होला, व्यङ्ग गरेको जस्तो पनि नसम्झिनु होला। म एउटा भन्दैछु कि किनकि राम्रो छ भने राम्रो छ, सिद्धियो के, जे गर्दा पनि राम्रो, के फरक पर्छ र? केही फरक पर्दैन, केही फरक पर्दैन होइन। राम्रो हुनु पर्यो बस, हेर्ने के भने राम्रो हुनु पर्यो। नेपाल विश्व मञ्चमा एउटा इज्जतको अवस्थामा स्थापित हुनु पर्यो, विकास हुनु पर्यो, जनताहरूको मुहारमा हाँसो हुनु पर्यो, खुसी हुनु पर्यो, सबै खुसीले नाच्दै गरेका हाँस्दै गरेका त्यस्तो किसिमको एउटा समाज हुनु पर्यो, दह्रो खरो समाज हुनु पर्यो। भोलि त्यस्तो केही परि आउँदाखेरि लड्न भिड्न पनि सक्ने, रमाउन पनि सक्ने, सबै थोक गर्न सक्ने त्यस्तो समाज हुनु पर्यो हाम्रो नेपालको समाज होइन। हामीले चाहेको त्यही हो। अनि त्यो हुनको लागि त्यहाँ हर्कजीको फोटो राखेर त्यसले कुनै अप्ठ्यारो पार्दैन भने पनि के फरक पर्यो? मलाई त कुनै फरक पर्दैन, मलाई फरक पर्दैन। तर भनिहालेँ, अब मलाई कसैले सोध्नुहुन्छ सिधै तँलाई कस्तो लाग्छ भन्दाखेरि म भन्न सक्दिनँ, किनकि मैले केही म कुनै उसमा पुग्नै सकिनँ कि वास्तवमा के भन्छ थाहा छैन। I don't know, अङ्ग्रेजीमा भन्नुपर्दाखेरि I don't know, I can say nothing, nothing. तर कुरा त्यही आयो। अनि के के नराम्रो भयो भने अब हर्कजी त त्यसमा त अब निश्चित रूपमा निर्विवाद रूपमा हर्कजीको नाम त अग्रपङ्क्तिमै आउँछ। यो व्यक्तिको लहलैमा लागेर यस्तो भयो भन्ने त लाग्छ, जस्तो हिजो आज केपी ओलीजीलाई लागिरहेको छ होइन, लागिरहेको छ, जस्तो चाहिँ अब प्रचण्डजीलाई लागिरहेको छ, त्यो त निश्चित रूपमा लाग्छ, जस्तो देउबाजीलाई लागिरहेको छ, हर्कजीलाई त लाग्छ लाग्छ। साथैमा बेलैमा यदि बुद्धि पुगेन, सही या गलत के हो भन्ने कुराको एउटा ठम्मै हुन सकेन भने त्यसपछि सुदनजी, अब आउँदै गरेका कुलमान घिसिङजी यदि आउनुभएछ भने, मिनाजी, शिवनाना, प्रसाद राई, यी सबै व्यक्तिहरूले, यी सबै व्यक्तिको बराबरको त्यसमा चाहिँ के अरे उहाँहरूको भागिता रहनेछ कि उहाँहरू सबैले यस कुराको जिम्मेवारी लिनुपर्ने हुन्छ। यो त्यस्तो सूर्यबहादुर बस्नेतजी, सबै शान्ति पाखरिनजी विराटनगरबाट, अरू कता कता हुन्छ, मिकाजीहरू, समताजीहरू, सबै। त यो चान्चुन कुरा होइन के, चान्चुन कुरा होइन। अब अगाडि बढ्दै बढ्दै भनिहालेँ, झाँगिँदै झाँगिँदै गएपछि अरू थुप्रै व्यक्तिहरू निश्चित रूपमा जोडिनुहुन्छ, निश्चित रूपमा थुप्रै व्यक्तिहरू जोडिनुहुन्छ। अब के थाहा, अहिले यतिखेर ऋषि धमला पुरा छटपटिरहनु भएको छ, के गर्ने कसो गर्ने के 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 भनेर छटपटिरहनु भएको छ। सायद उहाँ आफै एउटा नयाँ मञ्च खडा गरेर अगाडि बढ्ने प्रयास गर्दै हुन्छ। भोलि ऋषि धमलाजी पनि आउनुभयो भने अब हर्कजीले त सबैको लागि बाटो खुल्ला छ, हामी कसैलाई पनि नाइनास्ती गर्दैनौँ, सबैलाई लिएर अगाडि बढ्ने हो हामी भनेको भनेर भन्नुहुन्छ। भनेपछि ऋषि धमलालाई पनि त उहाँले त नाइ त भन्नुहुन्न हो कि, प्रेम सञ्जयजीलाई पनि उहाँले त भन्नुभएकै हो। यता हाम्रो के अरे कार्केजी, डाक्टर केसीजी, उहाँलाई पनि त भन्नुभएकै हो, स्वागत नेपाललाई पनि भन्नुभएकै हो। यी सबै व्यक्तिलाई आउनुहोस्, तपाईँलाई स्वागत छ त भन्नुभएकै हो। पुण्य गौतमजीलाई पनि भन्नुभएकै हो कि यी सबै व्यक्तिहरूलाई यो कुरा स्वीकार हुन्छ भन्ने कुरा आउँछ होइन। अब यसमा थुप्रै नामहरू आगामी दिनमा अझै पनि जोडिने छन् कि एकदम ठुला ठुला स्तरका प्राज्ञहरू, विशेषज्ञहरू, स्वयं डाक्टर विजय मिश्र जसले लेख्नुभयो हर्कवाद, अरू पनि हुन्छ होइन, सबैलाई स्वीकार्य हुने खालको यो हो त भन्ने कुरा आउँछ। र प्रेरणाको लागि तत्काललाई एउटा प्रेरणाको लागि गरेको भने ठिकै छ, त्यस्तो हो भने त्यसको एउटा खास समय सीमा हुनुपर्छ होला जहाँसम्म मलाई लाग्छ, यो समयसम्म भनेर 1 वर्ष 2 वर्ष या आउँदो चुनावसम्म त्यस्तो केही हुनुपर्छ कि मलाई थाहा छैन है, मैले चाहिँ केही भन्न सकिनँ यसमा, केही भन्न सकिनँ। र निश्चित रूपमा यो कुरा धेरै विवादास्पद हुन्छ निश्चित रूपमा। अब विश्वले पनि हेरिरहेको हुन्छ यस विषयलाई, छिमेकी देशहरूले पनि हेरिरहेका हुन्छन्, पुरा विश्वले हेरिरहेको हुन्छ। त्यत्र राजदूत छन् नेपालमा, तिनीहरूले पनि पक्कै हेरिरहेकै हुन्छन्। अनि एउटा एउटा कुराको उनीहरूले त रिपोर्टिङ त गरिरहेकै हुन्छन् होइन, एकदम गरिरहेका हुन्छन्। त यो चाहिँ मैले यसरी हेर्दैछु है, यसरी हेर्दैछु, तपाईँहरूलाई कस्तो लाग्दैछ? तपाईँहरू ठाउँमा हुनुहुन्छ, तपाईँहरूले पार्टी चलाउँदै हुनुहुन्छ, पार्टीमा तपाईँहरू नै हुन्छ, के गर्दा राम्रो के गर्दा नगर्दा राम्रो त्यो तपाईँलाई थाहा छ, स्वयं हर्कजीलाई थाहा छ। हर्कजीलाई मैले अब सतीको श्रापबाट मुक्त गराउन सक्ने प्रबल सम्भावना बोकेको व्यक्ति मैले बारम्बार भनिआएको छु, अहिले पनि म त्यही भन्छु। ज्वलन्त उदाहरण भर्खरै उहाँले स्थापित गर्नुभएको छ कि त 15-2 लागू गर्नुहोस् कि 31 को 1 लागू गर्नुहोस् सभामुखज्यू भनेर उहाँलाई सिधै भन्नुभएको छ, एकदम प्रष्टसँगले के त्यहाँ कुनै किसिमको एकदमै छैन, अलमलै छैन। सभामुखलाई पनि ढुक्क, हर्कजीले भनेको मैले त यही गर्ने भन्दा पनि भयो, बाटो खुल्ला गरिदिएकै हो, ठुलो आँट देखाएको हो। त यस्तै व्यक्ति चाहिएको चाहिन्छ। तर फोटो राख्ने विषयमा के हो त्यो चाहिँ मलाई अब रातदेखि नै दिमागमा कुरा खेलिरहेको थियो, अनि अहिले बिहानै उठेर मैले यो भिडियो बनाएँ। हवस् त ल, धन्यवाद।